चिर परिचित व्यक्तित्व हुनुहुन्छ हाम्रो प्रसन्न भट्टराई जो अहिले ढुङ्गे कला पार्कमा आइपुग्नु भएको छ। अहिले चाहिँ हाम्रो प्रसन्न भट्टराई जो चाहिँ अमेरिका रहनुहुन्छ र हर्कबहादुरको प्रशंसा र धेरै चर्चाहरू गर्नुहुन्छ र यो क्रममा यतिखेर म यो दृश्य देखाइरहेको छु।
म 16 दिनमा मलाई लाग्छ 6-7 दिन मैले गन्ती गरेको छैन, 6-7 दिन म घरमा बसेँ होला। बाँकी चाहिँ अब बाँकी चाहिँ बाहिर बाहिरै म छु। त्यसको प्रमुख कारण के छ भने अब अलिकति लामो हुन्छ, तपाईँलाई अप्ठ्यारो नपरोस् होइन, फेरि उहाँ चाहिँ उभिएको हुन्छ बिचरा धनराजजी होइन होइन।
ठिक छ, ठिक छ, होइन होइन होइन, उहाँले त उभ्याउने नै हो नि त। हजुर
अनि के अरे त्यो के भइदियो भने म जुन कम्पनीमा काम गर्थेँ त्यो कम्पनीमा लगातार काम गरेको मैले 12 वर्ष।
हजुर। प्रसन्न भट्टराई को हो?
को भन्ने हो के हो को भन्ने प्रसन्न भट्टराई भनेको चाहिँ अब को भन्ने हो तरिका हो। कसो कसो हर्कजीको आयो, आएपछि अनि के रहेछ यसो हेर्नु न भन्दाखेरि तपाईँ नै हो कि अथवा दिपेशजी हो को हो होइन। त्यो चाहिँ त्यो बेला चाहिँ त्यो ढुङ्गा कुटेर निशानेको बेलामा होइन, त्यो बाटोमा जाँदाखेरि तपाईँहरूले क्यामेरा यस्तै बाटो यस्तै ढुङ्गे सुङ्गे यस्तै यस्तै रुखा सुक्खा बाटो छ होइन, प्रेमपूर्वक के कस्तो प्रेमपूर्वक आनन्दले यस्तो साथै लिएर गएको छ।
ए निशानेमा, हजुर, हो निशाने ट्याङ्कीको हो,
अनि यहाँ राजनीतिक विषयमा बोल्न चाहन्न है, राजनीतिक विषयमा बोल्न चाहन्न, त्यो विषयमा मैले बोल्न मिल्दैन पनि, नेपालको कानुन अमेरिकी कानुन अनुसारले मैले गर्न मिल्दैन। म यहाँ आउनुको प्रमुख कारण नै के हो भने श्रम, माटो छुनु, ढुङ्गा बोक्नु, बोट बिरुवा, देशको माया।
देशको माया,
त्यो फिल्ममा हिरोलाई एउटा चाहिँ मतलब ठुलो चाहिँ दस्ताले घरबाट हाम फालेको देखाउँछ, हिरो नै हाम फालेको हुन्छ त हुँदैन। त्यहाँ चाहिँ स्टन्ट म्यान भन्छन् अङ्ग्रेजीमा होइन, अर्को कुनै व्यक्ति हुन्छ होइन, त्यो व्यक्ति हाम फालेको हुन्छ होइन, उसले पछाडिबाट हाम फालेको हिरोको जिउ देखाइन्छ, अगाडिबाट हाम फाल्न आँटेको देखाइन्छ होइन, तल हाम फालेर लडिसकेको चाहिँ हिरो देखाइन्छ, तर जो हाम फाल्यो त्यो त अर्कै हुन्छ।
हजुर, पात्र अर्कै पात्र हुन्छ, हुन्छ
अस्ति उहाँलाई त्यहाँ भेटेपछि अब टिभीमा हेर्दा र नेटमा हेर्दा र व्यक्ति हेर्दाखेरि त्यति फरक मैले पाइनँ।
सामाजिक सञ्जालमा है।
अब हाइट चाहिँ यति अग्लो जस्तो लागेको थिएन, तर धेरै अग्लो हुँदो रहेछ उहाँ।
यतिखेर अत्यन्त चिर परिचित व्यक्तित्व हुनुहुन्छ हाम्रो प्रसन्न भट्टराई जो अहिले ढुङ्गे कला पार्कमा आइपुग्नु भएको छ। र ल हाम्रो ढुङ्गे कला पार्कमा प्रसन्न दाईलाई welcome.
मैले हुन्छ नमस्कार छ, तपाईँलाई धन्यवाद छ।
हजुर
तपाईँले मसँग कुराकानी गरिहाल्नुभन्दा पहिला तपाईँले आफ्नो परिचय पत्र देखाउनु पर्ने हुन्छ होइन।
हजुर, म त देखाइहाल्छु नि दाजु।
मलाई थाहा हुनुपर्छ म कोसँग कुराकानी गर्दैछु होइन, मलाई एकदम थाहा हुनुपर्छ हो।
एकचोटि पहिला भिजिट गरौँ न अनि है। हुन्छ हुन्छ।
अनि तपाईँले पनि आफ्नो परिचय देखाउनु भएन भने तपाईँले क्यामेरा बन्द गर्नुपर्छ हो,
है।
ल आज उहाँ चाहिँ आउनु भएको छ ढुङ्गे कला
एकदम सोझो प्रश्न छ मेरो। र
फेरि एकपल्ट भनिदिनुहोस् त,
पार्कमा।
म चाहिँ के भन्न चाहन्छु भने तपाईँले यहाँ मेरो लिने हुन्छ होइन, आफ्नो क्यामेरामा तपाईँले मलाई कैद गर्दै हुन्छ, अब को व्यक्तिले मेरो यो गर्दैछ कि मलाई मलाई थाहा हुनु पऱ्यो होइन, मलाई थाहा हुनु पऱ्यो नि त।
मैले अलिक। हजुर। हजुर। ए भन्ने चाहिँ देखाउनु पर्यो। हजुर।
अनि
दर्शक महानुभाव, अहिले चाहिँ हामी यो ढुङ्गे कला पार्कको यो दृश्य देखाउँदैछौँ। पछिल्लो समयको यो तपाईँलाई अहिले चाहिँ हाम्रो प्रसन्न भट्टराई जो चाहिँ अमेरिका रहनुहुन्छ र हर्कबहादुरको प्रशंसा र धेरै चर्चाहरू गर्नुहुन्छ र यो क्रममा यतिखेर म यो दृश्य देखाइरहेको छु।
हाम्रोमा चाहिँ ठुलो मान्छे भनेदेखि म जस्तो कालो चस्मा लाग्छु नि, कालो चस्मासँगै मैले चाहिँ आइडी यसरी देखाउँछु कि, त्यो होइन। उहाँ जुन ठाउँमा हुनुहुन्छ अहिले, जुन कन्ट्रीमा हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँ चाहिँ यो मेरो आइडी हो, टक्क चस्मा यसरी झार्ने अनि मात्रै यसरी देखाउने हो कि। हाम्रोमा चाहिँ ठुलो मान्छेले चाहिँ भयङ्कर, उहाँ चाहिँ जति नै ठुलो होस् तपाईँको चस्मा तल ट्याक्कै झार्ने अनि मात्रै आइडी देखाउँछ कि, अनि मात्रै चिन्यो नि त।
हो हो
यो पनि थाहा हुनु पऱ्यो क्या हामी नेपालीहरूलाई क्या, हामी चाहिँ ठुलो मान्छे हो अगाडि बसेको छ के अरे मलाई चिनेको छ भने हुँदैन। तपाईँको दिल्ली आउने मान्छेलाई पनि, म चाहिँ युएस नेभी बेसमा बसेकोले गर्दाखेरि दिल्ली आउने मैसँग ड्युटी गर्ने के अरे साथी तपाईँको हामी 6 महिनासँगै ड्युटी गर्थ्यौँ, जाने बेला पनि उसले तपाईँ चाहिँ आइडी देखाउनै पर्ने क्या, आइडी देखाउने त त्यस्तो हुन्छ कि। तर त्यो रुल चाहिँ उहाँले जो भन्नु एकदम सही कुरो हो। अलिकति मैले बोल्दै बिचमा सरी।
प्रत्येक होइन, ठिक छ, एकदम सही सही हो, त्यही नै हुन्छ।
दर्शक महानुभाव, म चाहिँ यतिखेर प्रसन्न दाईसँग छु, म दाईलाई दिएँ त।
ए ल, यो मैले अर्को एउटा हेरेँ, नेपाल पेजमा लेख्नुभएको छ उहाँको ABC news Bhairav Angla press issue date यो भयो 26 डिसेम्बर 26सम्मको चाहिँ उहाँको रहेछ होइन।
ल यहाँ कार्ड हेरेर मात्र यहाँ दाइले चाहिँ आफू चाहिँ कुराकानी गर्नु जानकारी।
धन्न बेलैमा आएछ, नभए तपाईँको त म्याद गुज्रिसकेको अवस्था हुने थियो होला हो कि। अनि उहाँ चाहिँ त्यसको chairman ABC media group private limited, यो मैले उहाँको हेरेँ, मलाई अब ढुक्क छ, म सही व्यक्तिहरूसँग गफ गर्दैछु भनेर। धन्यवाद भैरवजी।
प्रसन्न दाइ, यो चाहिँ एउटा कस्तो भन्यो नि दाइ,
यो बारे पनि थोरै
हजुर
हुन त पत्रकारितामा लामो समय छु म होइन, र मेरो यो पहिलो एउटा अनुभव पनि हो तपाईँले जुन खालको क्वेसन गर्नुभयो।
हजुर हजुर।
र हुन त अब नेपालमा मिडियाहरूमा त्यस्तो खालको एउटा टाइटल फाल्टो, इस्यु फाल्टो हुने त हुन्छ, र तपाईँले यसलाई चाहिँ किन यसरी गर्नुभयो होला दाइ?
यति गहिरो तरिकाले।
होइन किनभने नि अब नेपाली जनतालाई थाहा हुनु पऱ्यो कि कुनै पनि मान्छेले आएर क्यामेरा तेर्सायो, ए म त टिभीमा जाने भएँ, मेरो यस्तो हुनुभयो भन्ने त्यो लोभ भन्दा पनि नि कसले अब क्यामेरा तेर्साएको छ, उसले के सोध्दैछ के भन्दैछ होइन, त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। के थाहा त्यो व्यक्तिको अब पत्रकार होइन कि अरू कोही हो कि उसले तपाईँको जिन्दगीमा चाहिँ उसले च्याउने प्रयास गर्दैछ कि होइन, त्यो हुनसक्छ। र म जुन ठाउँमा आएँ, जुन ठाउँबाट त्यहाँको संस्कार भर्खरै हाम्रो ज्ञानुजीले पनि भन्नुभयो, त्यहाँ त कस्तो हुन्छ भने तपाईँले मेरो रूप रङ देख्दै हुन्छ नि त होइन। र मैले आफ्नो उमेर बारम्बार खोल्ने गरेको छु, म 65 वर्ष यो कार्तिकमा। त्यहाँ तपाईँ चाहिँ एउटा त्यहाँ सिगरेट किन्न जानुहोस् कुनै दोकानमा है कि, त्यो जसले बेच्न बसेको हुन्छ उसले तपाईँको परिचय पत्र माग्छ, तपाईँ देखाउनै पर्ने हुन्छ, उसले माग्नै पर्ने हुन्छ, मैले देखाउनै पर्ने हुन्छ। म किनेँ, बाहिर आएँ, अचानक सम्झेँ मलाई अर्को चाहियो भने म गएँ, उसले फेरि माग्छ कि भर्खरको भर्खरै कुरा हो है, फेरि माग्छ, मैले फेरि देखाउनै पर्ने हुन्छ। यदि मैले देखाइनँ भने सरी सर भनिदिन्छ उनीहरूले क्लियरली होइन। मान्नु फेरि म बाहिर गएँ, फेरि मलाई केही सम्झना आयो अरे, फेरि मलाई केही किन्नु पर्यो अरे, उतिखेर क्या, उतिखेर 15-20 मिनट आधी घन्टाभित्रमै उसले फेरि माग्नै पर्छ, मैले देखाउनै पर्ने हुन्छ। उसले के गरी मागेन भने उसको जागिर चट।
यो रुल चाहिँ नेपालमा किन बस्न सकेन दाइ?
यो त अब तपाईँहरूले पनि गर्नु भएन, देखाउनु भएन पक्कै पनि होइन, झुन्ड्याएर हिँड्नुपर्ने हो। तपाईँहरूको अब मैले आचार संहिता पढेको छु मैले, त्यहाँ तपाईँले त्यो वास्तवमा झुन्ड्याएर देखाएर हिँड्नुपर्ने हो, तपाईँहरू नै गर्नुहुन्न। अनि मानिसहरू पनि सजग छैन कि वास्तवमा यो हो भन्ने कुरा। अनि नेपाल के अरे पत्रकारहरूको चाहिँ वास्तवमा आचार संहिता यो हो, उहाँहरूले यो यो गर्नुपर्ने हो भन्ने कुरा जनतालाई राम्ररी बुझाइएको पनि छैन। जनतालाई थाहै छैन, थाहा नभएको हुनाले ओ पत्रकार हो, ठुलो मान्छे हो, यस्तो गर्छ भन्ने हुन्छ। खास कारण चाहिँ त्यो चेतनाको अभाव भनौँ न।
अब प्रसङ्ग अलिकति प्रसन्न दाईसँग गरेँ मैले।
हजुर,
जस्तै अहिले तपाईँ अमेरिकाबाट आउनुभयो, कति दिन भयो आज?
आज 16 तारिक होइन, 16 दिन भयो, 1 तारिकमा आइपुगेको यहाँ अक्टोबरको।
16 दिनमा विगतमा नेपाल तपाईँ गएपछि कतिपल्ट आउनुभयो?
मेरो यो दोस्रो पल्ट हो। म 2007मा गएको, बिचमा 15मा म आएको थिएँ होइन, अनि यो 25 सिधै 10 वर्षपछि यो दोस्रो पल्ट हो।
हजुर, दोस्रो पटक। पहिलो नेपाल आएर दोस्रो नेपाल आए के फरक?
अब पहिलो नेपाल आइमा चाहिँ खासमा धेरै घुम्न पाइनँ मैले, म जम्मा जम्मै 30-35 दिनको लागि आएको थिएँ। अनि त्यो बेला व्रतबन्ध थियो छोराहरूको, अनि त्यसैमा नि बेसी म रुमल्ने। फेरि त्यो जुलाई महिनामा आएको थिएँ कि गर्मी, अब उहाँ त कस्तो भने बाहिरै एसी, भित्रै एसी, दोकान एसी, संसारै एसी जस्तो त्यहाँ हुन्छ होइन। अनि शरीरलाई त्यही बानी परेको, यहाँ आउँदा त्यो शरीरले त्यसलाई त्यही धान्न सकेन, शरीरले बुझेन म कहाँ आइपुगेँ भन्ने कुरा के। अनि म बिरामी पनि भएँ, अनि त्यसले गर्दा खास धेरै मैले घुमफिर गर्न सकेँ, मैले थाहा पाइनँ। अब अहिले त्यो हिसाबले भनौँ सिधै 18 वर्ष यतापट्टि भयो म यहाँ अहिले आएको होइन। अब अहिले चाहिँ मैले के पाएँ भने असाध्यै बेसी मतलब बस्तीहरू बढेको, मानिसहरूको त्यो सङ्ख्या पनि बढेको छ, बस्ती पनि बढेको छ, बाटाघाटा पनि पहिलाको तुलनामा निकै नै भएको छ, नभएको होइन। तर मानिसहरूको बानी व्यवहार जुन हुनुपर्ने भने, चेतनाको जुन स्तर हुनुपर्ने, त्यसमा चाहिँ त्यस्तो ठुलो फरक मैले पाइनँ। हल्का फुल्का हो कि भन्ने चाहिँ हुँदो रहेछ होइन, नभए त्यस्तो ठुलो मैले फरक पाइनँ।
तर प्रसन्न भट्टराई यसपटक अमेरिकाबाट आएपछि पहिलाको तुलनामा धेरै डिफ्रेन्ट दौडधुपमा 16 दिन भइसक्यो, घरमा कमै बास होला।
एकदम निश्चित रूपमा म 16 दिनमा मलाई लाग्छ 6-7 दिन मैले गन्ती चाहिँ गरेको छैन, 6-7 दिन म घरमा बसेँ होला। बाँकी चाहिँ अब बाँकी चाहिँ बाहिर बाहिरै म छु। त्यसको प्रमुख कारण के छ भने अब अलिकति लामो हुन्छ, तपाईँलाई अप्ठ्यारो नपरोस् होइन, फेरि उहाँ चाहिँ उभिएको उभिएको हुन्छ बिचरा धनलालजी होइन होइन।
ठिक छ, ठिक छ, होइन होइन होइन, उहाँले त उभ्याउने नै हो नि त। हजुर
अनि के अरे त्यो के भइदियो भने म जुन कम्पनीमा काम गर्थेँ त्यो कम्पनीमा लगातार काम गरेको मैले 12 वर्ष।
हजुर
अनि त्यो सरकारी ठेका लिएर कम्पनीले काम गरेको असाध्यै ठुलो, त्यो हेल्थ केयर सेक्टरमा हो, ओबामा केयर भनेर पनि त्यसलाई चिनिन्छ। अनि त्यो सरकारी त यहाँ पनि तपाईँले बुझ्नुभएको होला, एउटा निश्चित रकमसम्मको ठेक्का अलिक साना मझौलालाई उनीहरूलाई प्रोत्साहन दिने किसिमको चाहिँ त्यो ठेक्काहरू उनीहरूले पाउने गर्छन्, ठुलाले त्यो ठेक्का लिन सक्दैन। ठ्याक्कै त्यही कुरा त्यहाँ पनि भएको थियो।
अनि हाम्रो कम्पनीले त्यो काम पाइरहेको थियो, गरिरहेको थियो। तर 5 वर्ष कटेपछि के भइदियो भने अब हाम्रो कम्पनी त्यस बेला योग्य ठहरेन, अरू कोही कम्पनीले ठेक्का पाउनुभयो, अरू कसैले त्यसमा चाहिँ गर्नुपर्ने भयो। अनि गऱ्यो। अनि तर गर्दाखेरि के पनि हुन्छ भने सरकारीको नि के निश्चित सङ्ख्यामा अहिले भइरहेकै कम्पनीको कर्मचारी राख्नुपर्ने हुन्छ उसले, किनभने त्यहाँ अनुभव चाहियो नि त, नयाँ कम्पनीसँग अनुभव नहुन सक्छ, त्यस्ता विभिन्न शर्तहरू हुँदो छन्।
हजुर।
त्यो भएको हुनाले अनि त्यो नयाँ कम्पनीले हाम्रो कम्पनीसँग मिलेर काम गर्यो है। हामी काम गर्दैथ्यौँ, भर्खरै ट्रम्प आइसकेपछि ट्रम्पले अब त्यहाँ कस्न थाल्यो कि, कस्न थाले होइन, अब यो चाहिँ पैसा बेसी खर्च भएछ, यता भएछ उता भएछ, तिमीहरू यो कस्नु पऱ्यो, कसरी हुन्छ गर आफ्नो काम भनेर भन्दाखेरि अब उनीहरूले कर्मचारी कटौती गर्ने अथवा चाहिँ अब कर्मचारी काम गर्न नै चाहन्छन् भने अब कम पैसामा काम गर्न मान्नुपर्ने, त्यस्ता विभिन्न कुराहरू उनीहरूले अब लिएर आए।
ए ए
र जुन मुख्य कम्पनी छ र हाम्रो कम्पनी दुईजना साझेदार कुराकानी गर्दाखेरि हाम्रो कम्पनीले म त्यो मान्दिनँ, बरु तँ आफै काम गर, म त्यसमा सामेल छुइनँ, म बाहिर निस्किएँ भनेर भन्यो। अनि हाम्रो कम्पनी बाहिर निस्केको हुनाले हामी 36 जना एकैपल्ट त्यसमा पऱ्यौँ, कामबाट हामी बाहिरियौँ।
ए ए कटौती भनौँ न, होइन?
होइन कटौती नै हो त्यो कामै नभएपछि त्यो 36 जना थियौँ, स्वतः कि स्वतः त्यो कटौती भन्ने चाहिँ कुरै आएन, किनकि हाम्रो कम्पनीले हातै झिक्यो नि त, हातै झिकेको हुनाले हाम्रो कम्पनी जति पनि कर्मचारी थिए ती कर्मचारीहरू स्वतः बाहिरिए।
ए ए ए हजुर। ए ए ए हजुर हजुर।
अनि तर के हुन्छ भने त्यहाँ चाहिँ अब त्यो H1B visa भन्ने हुन्छ कि, मै बोकिदिउँ,
ठिक छ।
H1B visa भन्ने हुन्छ। त्यो H1B भिसाको चाहिँ के हुँदो रहेछ भने तपाईँको त्यस्तो केही भयो भने 45 दिनभन्दा चाहिँ बेसी भित्रमा उनीहरूले अर्को काम खोजिसक्नुपर्ने हुन्छ, होइन भने उनीहरूले आफ्नो देश फर्किनु पर्ने हुन्छ।
ए
त्यो H1B visa भनेको त्यस्तो हुन्छ। त्यहाँ अधिकांश भारतीय साथीहरू हो कि, अनि उनीहरूले चाहिँ के गरे भने अब त्यो जुन कम्पनीलाई चाहिँ मेरो कम्पनीले छोडिदियो, उसले चाहिँ ल तिमीलाई जागिर चाहिन्छ भने जागिर म दिन्छु, तर चाहिँ तिमीहरूले खाइ पाएको भन्दा 15%, 20%, 25% कममा तिमीहरूले आउनुपर्छ भन्ने किसिमको उसले कुरा गर, फोन गर उसले, म त्यति दिन सक्दिनँ, म यति दिन सक्छु भनेर। अनि उनीहरू के गर्ने, मर्ता क्या नै कर्ता भन्छ नि हिन्दीमा होइन। अनि उनीहरू बिचरा खाइपाएको भन्दा कममा पनि गए। म चाहिँ त्यहाँको नागरिक सिटिजन, त्यसै पनि म 3-4 वर्ष अगाडिदेखि नै म कुन चाहिँ बेला चाहिँ कामबाट बाहिर निस्किन पाए हुन्थ्यो मलाई भइरहेको थियो कि, किन मैले आफ्नो जिन्दगी बाँच्न पाइरहेको थिइनँ।
ए हजुर।
अनि मेरो चाहिँ एउटा अवसर भइदियो कि वास्तवमा, मेरो चाहिँ अवसर भइदियो यही अवसरमा।
ए यो बेला। हजुर
अनि मैले सिधै न्यु खोजेँ, तिमीहरूले खाइपाइ आएकै दिन्छु नि भन्यो भने म काममा आउँछु, होइन भने जइरहन्छु कि म आउँदिनँ, तिमीहरू खोज्दा खोज्दा हुन्छ भनेर भन्ने। अनि त्यसरी म अहिले बाहिरको बाहिर छु, मसँग समय छ। त्यो भएको हुनाले म झ्याप्पैसँगले म 6 महिनाको लागि यहाँ आएको हो।
हजुर।
अनि यो 6 महिना प्रशस्त समय छ नि त। अनि म आफ्नो जिन्दगी बाँच्दैछु कि जहाँ जहाँ जति समय लाग्छ मजाले समय दिई दिई म हिँड्दैछु।
यो प्रसङ्ग अलिकति जोड्नुभन्दा थोरै मैले चाहिँ एउटा प्रसन्न भट्टराईसँगै सम्बन्धित कुरा गर्नु मन पर्यो मलाई। अब एउटा सामाजिक सञ्जालमा पछिल्लो समय हर्कपथको अत्यन्त धेरै चाहिँ चर्चा र बहस अनि धरानको हरेक गतिविधिलाई नजिकबाट, धेरै टाढाबाट पनि नजिक भएर निहाल्नु हुने, विश्लेषण गर्नुहुने र धरानका श्रमदाताहरू कमैलाई मात्रै थाहा छ कि नचिन्ने चाहिँ धेरै चिन्ने र तपाईँ पनि चिन्नुहुन्छ। र यो अवस्थामा मैले एउटा प्रश्न गरेँ, प्रसन्न भट्टराई को हो?
को भन्ने हो? के हो भन्ने? को भन्ने? प्रसन्न भट्टराई भनेको चाहिँ अब को भन्ने हो तरिका हो। म चाहिँ अब जहाँसम्म लाग्छ सरल व्यक्ति हुँ, सच्चा व्यक्ति हुँ, अनि
विराटनगर निवासी हुँ।
एकदमै विराटनगर निवासी हुँ, सरल व्यक्ति हुँ। मलाई हिजो पनि लीलाजीले होइन त्यो बाटोमा आज सर मेरै घरमा बस्नुपर्छ भनेर भन्नुहुन्थ्यो। म एक किसिमको तयार भइसकेको थिएँ। म त्यस्तो कि म यहाँ कसैले पनि मलाई जाउँ आज म मेरो घरमा भात खाउँ भनेर भन्नु भने म खाइदिन्छु, ए किन यताउति, त्यो म पन्छिने किसिमको त्यस्तो खालको मेरो नेचर छैन।
हजुर।
म सहज छु कि भनी त हालो खाइदिउँ भन्ने मेरो हुन्छ होइन। अनि त्यो त्यस्तो खालको र सच्चाइ मन पराउँछु, सकेसम्म जिन्दगीमा सत्यको बाटो हिँड्ने प्रयास गर्छु, असाध्यै बेसी प्रयास गर्छु। तर हाम्रो वातावरण दुनियाँ यस्तो छ, जतिसुकै सत्य बन्न खोज्दा खोज्दै पनि ठाउँ ठाउँमा ठाउँ ठाउँमा असत्य बन्नै पर्ने हुन्छ, उपाय नै केही रहँदैन कि। तर मेरो कोसिस जहिले पनि रहन्छ, कोसिस यो पनि रहन्छ कि म सकेसम्म कम झुट बोलौँ है, कम झुट बोलौँ। र कहिलेकाहीँ के पनि हुन्छ भने कसैलाई ठग्नु पर्ने हुन्छ, आफ्नो कुरा नभन्नु पर्ने हुन्छ, तर ठग्नु पनि मन लाग्दैन कि। त्यस्तोमा बिचको बाटो खोज्ने मेरो बानी हुन्छ, एउटा यस्तो बाटो होस् जसले गर्दाखेरि ठग्नु पनि नपरोस्, काम पनि भयोस्। अनि अब त्यस्तो खालको मान्छे हो। यही त होला नि, के होला र अरू त सामान्य त जस्तो तपाईँहरू हुन्छ त्यस्तै नै हो।
है।
अब रह्यो प्रसङ्ग कस्तो भने एउटा विराटनगरमा जन्मेको प्रसन्न भट्टराई अहिले अमेरिकामा हुनुहुन्छ होइन?
हजुर
अमेरिकामा प्रोसेसली इडिबीको कुरा अस्ति मेयर साहबले भन्दै हुन्थ्यो, म अलिक अन्जान पनि हुनसक्छु होइन?
हजुर
सपरिवार हुनुहुन्छ होइन?
हो हो हो
र अब विराटनगर धरानको छिमेकी पालिका, त्यहाँबाट सात समुद्र पारी भनिन्छ नि दूरीको हिसाबमा त है, त्यो ठाउँबाट धरान साह्रै राम्रो तरिकाले निहाल्नुहुन्छ कि के छ त्यस्तो धरानमा यतिखेर?
हो हो। अब यसमा पनि थोरै कहानी जोड्नुपर्ने भयो।
हजुर
म चाहिँ अहिले पनि अझै पनि म चाहिँ कस्तो व्यक्ति हो भने तपाईँले अघि सोधेकोमा अलिकति यो जोडिनु गयो होइन।
हजुर हजुर, ठिक छ।
म चाहिँ कस्तो व्यक्ति भने म विश्वको कुनै पनि समाचार हेर्दिनँ, मैले अमेरिकाको समाचार पनि हेर्दिनँ।
हजुर
क्यालिफोर्नियामा आगलागी हुन्छ मलाई मतलब हुँदैन हो कि, अनि ट्रम्पले के भने, एलन मस्कले के भने मलाई मतलब हुँदैन, खेलकुदमा के भएछ मलाई मतलब हुँदैन, मौसममा के भएछ मलाई मतलब हुँदैन, होइन ट्राफिक मान्छे दिनरात ट्राफिक हेर्छ मलाई मतलब हुँदैन, आज म कति किलोमिटर हिँड्ने मान्छे यात्रा गर्छन् मलाई त्यही कुनै पनि कुरा चाहिँ मलाई मतलब हुँदैन।
हजुर हजुर,
म त्यस्तोको ढुक्क खालको मान्छे। अनि मैले के गर्छु भन्दा फिल्म हेर्छु, गाना सुन्छु, हिन्दी वातावरणमा जन्म भयो त्यस कारणले हिन्दीमै
अलिकति अब विराटनगर त नजिकै पनि छ होइन?
मेरो बेसी त्यही नै भयो, त्यही नै हुन्छ।
हजुर।
अनि म ओशोलाई म साह्रै मन पराउँछु, उसको बोली असाध्यै मनपर्छ, गहिराइमा उसले कुरा गर्छ। त्यस्तो मेरो थियो अवस्था आजभन्दा 38-41 महिना अगाडिसम्म। नेपालको पनि म हेर्दिन्थेँ त्यो। अनि त्यो हेर्ने क्रममा अब आज पनि ओसो, भोलि पनि ओसो, गाना यो गर्दा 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 कहिलेकाहीँ दिमाग त एकदमै झ्याइँ झ्याइँ हुन्छ नि त, कति त्यही मात्रै भन्ने हुन्छ नि त, बाहिर आउँ त अर्थ पनि के भने कहिलेकाहीँ त्यो फेर्न मन लाग्छ नि। त्यो क्रममा खोज्दै खोज्दै जाने कसो कसो गरेर हर्कजीको त्यहाँ आयो कि मेरो घरमा केबल सेबल केही पनि छैन, म सिधै युट्युब हेर्छु, अरू केही पनि छैन।
ओहो, हजुर, अह,
कसो कसो हर्कजीको आयो, आएपछि अनि के रहेछ हेर्छु हेर्नु न भन्दाखेरि तपाईँ नै हो कि अथवा दिपेशजी हो को हो होइन, त्यो चाहिँ त्यो बेला चाहिँ त्यो ढुङ्गा कुटेर निशानेको बेलामा होइन, त्यो बाटोमा जाँदाखेरि तपाईँहरूले क्यामेरा यस्तै बाटो, यस्तै ढुङ्गे सुङ्गे, यस्तै यस्तै रुखा सुक्खा बाटो छ होइन, प्रेमपूर्वक के कस्तो प्रेमपूर्वक आनन्दले यस्तो साथै लिएर गएको छ।
ए निशानेमा, हजुर, हो, निशाने ट्याङ्कीको, हो,
अनि यहाँनिर एउटा थुङ्गे फुल छ भनेर भन्नुहुन्छ होइन।
अह,
तपाईँ चाहिँ 2 मिनट 3 मिनट हिँडिसक्नुभयो, के देखाउँदै हुन्छ भने एउटा चाहिँ मर मर आँटेको थुङ्गे फुल, दुईवटा त्यसमा फुल छ होइन, एउटा ठिक ठिकै छ, अर्को अनि मर्न आँटेको छ, एकदम प्रेमपूर्वक है यहाँ कस्तो राम्रो थुङ्गे फुल छ भनेर भन्नुहुन्छ है क्या। अनि के भन्नु खोजेँ यार भने मलाई त्यस्तो हुने कि। अनि फेरि अलिक अगाडि बढ्छ, त्यस्तै अर्को यहाँ पनि अर्को छ भनेर भन्नुहुन्छ होइन।
अर्को थुङ्गे, अँ अँ
अरे के भन्नु खोजेको यो के छ त, केही त छैन त, के हेरेर आउनु खोजेको भन्ने लाग्ने कि।
अँ,
अनि त्यही पनि हेर्नु न साथीहरूले त साह्रै प्रेमपूर्वक देखायो भन्ने भयो। अनि त्यसपछि बिस्तारै क्यामेरा गरेर हर्कजीमा टक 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 टुक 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 मजाले गिटी कुर्दै हुन्छ होइन, गिटी कुर्दै हुन्छ।
गिटी कुर्दै गरेको
अनि अरू साथीहरू पनि यसो हेर्छु है, अब पुरा राम्रै लुगा सुगा लगाइवरी भोज भतेरमा जान आँटे जस्तो गरेर नि, ठिक्क परेर कुनै पार्टीमा जाने आँटे जस्तो गरेर राम्रो राम्रो पहिरनमा छन् होइन, अनि हाँसेका छन्, गाएका छन्, सबै गरेका छन्, तर के गर्दैछन् भने गिटी कुट्दैछन्। मलाई त्यो दृश्य अचम्म हो कि त्यो मेरोलाई त, किनकि प्रायः गिटी सिटी कुट्ने भनेको चाहिँ अलिकति त्यो ज्यालाजाली काम गर्ने हो भने धुलो सुसो भुसो त्यस्तो श्रम गर्ने, जसलाई चाहिँ अङ्ग्रेजीमा लेबर भनिन्छ, त्यो खालको देखिआएको जिन्दगीमा होइन।
अचम्म है। श्रम गर्ने अलिकति, हजुर, ओहो हो,
यो मेरो लागि अलग दृश्य थियो कि, पुरै भिन्दै दृश्य थियो। एउटा हुँदो खाँदो एकदम उ गरेको त्यो समाजले गिटी कुट्दैछ के, र त्यसको चाहिँ त्यस धरानका बासीहरू, अनि त्यसको चाहिँ नगर प्रमुख को भन्दा हर्कजी बसेर कुट्दै हुन्छ।
त्यो पनि धरानका वासीहरू। ओहो
अनि बडा गजब लागेर कि। अनि त्यहाँ फेरि त्यसपछि खानापिना पनि त्यस्तै राम्रो व्यवस्था, ए पुर्याउने हो भने यसो गर्ने हो भने त्यसले मलाई तान हो। त्यो भनेको एकदम नै कस्तो भने एकदमै अति स्वाभाविक यथार्थ, एकदम नै भुइँबाट उठेको कुरा कि, जसलाई यहाँ अर्ग्यानिक भन्छन् अङ्ग्रेजीमा।
ओहो,
म त्यो अर्ग्यानिक शब्द प्रयोग गर्न चाहन्न कि, म नेपाली नै शब्द प्रयोग गर्न चाहन्छु, त्यसले तानो।
हजुर,
त्यसपछि मैले खोजी खोजी केही कुरा अरू पनि हेरेँ। अनि हेर्दै क्रममा अनि त्यहाँ हर्कजीले त्यो कुराकानी गर्दाखेरि यहाँ गर्नुहुन्छ नि त उहाँले होइन, एकदमै रेलाप किसिमले, केही पनि नभए जिस्की जस्तो गरेर, केही पनि होइन जस्तो गरेर, अब कहिलेकाहीँ चाहिँ हेपेकै जस्तो हो पनि हो कि भन्ने किसिमले बोल्ने।
ओहो,
त्यही व्यक्तिले फेरि भूषण दाहाललाई अन्तर्वार्ता दिन्छ। भूषण दाहाललाई अन्तर्वार्ता दिँदा एकदम फरक छ कि,
नेपालको त्यो पनि लेजेन्ड त्यस्तो मान्छे।
त्यो मान्दर्शन होइन, एकदमै फरक रूप के, अचम्म धीर गम्भीर, प्रत्येक एउटा प्रश्न दोहोऱ्याएर सोध्नु नपर्ने पत्रकारले होइन, त्यो प्रश्नको उत्तर पनि त्यस्तै गहिरो, कस्तो डर, एकदम ढङ्गको जे चाहिएको, नेपालले के खोजेको। अनि त्यही व्यक्तिले फेरि टिकाराम यात्रीलाई दिन्छ अन्तर्वार्ता होइन, त्यो पनि त्यस्तै।
त्यसले पनि मलाई तान्यो कि। अनि त्यसपछि के, अनि फेरि तपाईँको यो काम गर्ने शैलीहरू, निशानी ट्याङ्कीहरू, ऊहरू, त्यो शैलीहरू, पैसा आइरहेछ, कामहरू भएछ, त्यो सबैको तान्दै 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 लग्यो। त्यसपछि यस्तो भयो, मैले बिहान 6:30 7 बजे उठेदेखि लिएर बेलुका 8-9 बजे सुत्ने बेलासम्म यदि मैले केही हेरेँ यो 40-41 भने हर्कजीलाई नै हेरेँ, तपाईँहरूलाई नै हेरेँ। त्यस कारण त म सिधै चिन्छु, मैले मलाई तपाईँ सबैलाई सिधै म चिन्छु नि त, कारण त्यही हो कि एउटा एउटा कुरा मलाई यहाँको थाहा छ कि त्यस्तो।
है।
अनि मेरो जिन्दगीमा खोजेको कुरा यो थियो, त्यो मैले पाइरहेको छु र पाइरहेको छु भने मैले त्यसको बारेमा किन कुरा नगर्ने, किन चर्चा नगर्ने? पाएँ त अब अहिले, अब पनि कुरा नगर्ने कहिले गर्ने भने भित्र मनमा आवाज उठ्यो। अनि त्यसपछि मैले सुरु गरेँ, बोल्नु पनि सुरु गरेँ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि मलाई चिन्नुहुन्छ, मैले पनि तपाईँलाई चिन्छु।
र एउटा कुरा कस्तो भने एउटा प्रसन्न भट्टराई यतिखेर धरानमा नेपालमा हुनुहुन्छ र धरान आएर यसपटक प्रसन्न भट्टराईको बसाइ सधैँको जस्तो पारिवारिक भेटघाट र रमाइलोमा छैन, एउटा अभियानमा जुटेको छ यतिखेर होइन।
हजुर हजुर।
र वास्तवमै भन्नुपर्दा त्यति टाढाबाट धरान यसरी निहाल्नु भएको रहेछ भन्ने कुरा छर्लङ्ग भयो दर्शक महानुभावहरूलाई पनि। र अब यो पथको कुरा क्या, बादको कुरा क्या, थुप्रै बादहरू आए, थुप्रै पथका कुराहरू आए, अन्ततगत हर्कवाद के भन्नुहुन्छ?
एक त म राजनीतिक विषयमा बोल्न चाहन्न है, राजनीतिक विषयमा बोल्न चाहन्न, त्यो विषयमा मैले बोल्न मिल्दैन पनि, नेपालको कानुन अमेरिकी कानुन अनुसारले मैले गर्न मिल्दैन। म यहाँ आउनुको प्रमुख कारण नै के हो भने श्रम, माटो छुनु, ढुङ्गा बोक्नु, बोट बिरुवा, देशको माया, त्यो यत्रतत्र सर्वत्र म त्यही नै देख्छु।
देशको माया
अब यहाँ धनबहादुरजी पनि यस्तो जुन लागि पर्नुभएको छ, किन लागि पर्नुभएको छ? एक तमासले सब छोडछाड गरेर यत्तिकै त लागि परेको। यस कुरोले मलाई प्रभावित पारेको छ कि म यो हेर्न चाहन्थेँ कि म प्रत्यक्ष, अब उहाँ त म देखिरहेकै हुन्थेँ, त्यहाँ त भिडियोमा थियो, अब यहाँ प्रत्यक्ष देख्ने पाएको छु, छुन पारेको छु होइन।
स्पर्श गर्न पाइयो
प्रश्न तपाईँको परिचय पत्ता हेर्न पाएँ मैले होइन।
है।
अनि त्यो त्यसको लागि हो। बाँकी राजनीतिक पाटो त्यो के हो कसो हो त्यसको बारेमा चाहिँ म बोल्न चाहन्न।
जस्तै एउटा कुरा चाहिँ अब तपाईँ आउने बित्तिकै एउटा यस्तो खालको उपहार लिएर आउनुभयो, जुन उपहार म अरू भन्दिनँ, जो यो माटोलाई माया गर्छ र यो देशलाई माया गर्छ त्यो मान्छेको मन पक्कै पनि छुयो।
के?
तपाईँ विराटनगरको सिरौचियाको त्यो माटो, तपाईँ घरको अमेरिकाको माटोको टिका लगाइदिनु भयो मेयर साहबलाई। यहाँ त विजय उत्सव मनाउँदा रङ्गी चङ्गी टिका लाउने चलन छ, प्रसन्न भट्टराईले त्यसो गरेन, किन?
किनभने म त्यो माटोको ले आशीर्वाद दिन चाहन्थेँ। उहाँ जुन अभियानमा हुनुहुन्छ, यो नेपाल बनाउने अभियानमा, र जुन शैलीले उहाँले गर्दै हुन्छ त्यो शैली त्यत्तिकै कायम रहोस्, त्यो होइन, त्यसमा चाहिँ कुनै किसिमको चाहिँ अब बाधा अवरोध नआओस्। त्यो माटो अमेरिकाको माटो अनि मेरो घरको माटो, त्यो मेरो घरमा मेरो आमा हुन्छ 90 वर्ष, अनि उहाँ चाहिँ वैष्णव धर्म लागेको मलाई लाग्छ 60-65 वर्ष नै भइसक्यो। र राम्रोसँग उहाँले चाहिँ पछ्याउनुहुन्छ कि राम्रोसँगले गर्नुहुन्छ उहाँले, अरू जस्तो चाहिँ यस्तो देखावटी किसिमको होइन। त्यो माटोमा उहाँले त्यहाँ टेक्नु भएको छ होइन। अनि अमेरिकामा मलाई जहाँसम्म लाग्छ, म पनि एउटा सच्चा व्यक्ति हो जस्तो लाग्छ। अनि त्यहाँको माटो पनि त्यो गऱ्यो भने त्यसले एउटा सन्देश पनि दिन्छ, राम्रो सन्देश दिन्छ। अनि अब त्यसको आशीर्वाद लागोस् ताकि भोलि हर्कजी कुनै पनि कारणले गर्दाखेरि भड्किन चाहनुभयो भने पनि नि त्यो आशीर्वादले रोकोस्, त्यसले रोकोस्, ए खबरदार भनेर भन्नुहोस् भन्ने मेरो चाहना।
ओ त्यो माटोको एउटा हजुर हजुर
र यसैमा तपाईँलाई जोडिहालौँ, अबको मलाई लाग्छ म 1.5 महिनापछि जस्तो हो म जाँदैछु भोजपुर।
हजुर
भोजपुर मेरो दिङ्ला, मेरो आमाको जन्मस्थल हो।
हजुर मामाली
अनि माने डाँडा जहाँ चाहिँ मेरो आमाको बिहा भएर गयो मेरो बुवा होइन, त्यहाँ जान्छु, त्यहाँको पनि म माटो लिएर आउँछु, त्यहाँको पनि माटो लिएर आउँछु।
ए
अनि केही माटो म अमेरिकै पुर्याउँछु, त्यहाँ सिसामा राख्छु, त्यहाँ जुन देखाउने त्यो सिसावाला जुन हुन्छ दराज, त्यहाँ उनीहरूले त्यसलाई चाइना बफेट भन्छन्, त्यहाँ राख्छु। र केही माटो, त्यो माटोले पनि मैले हर्कजीलाई उहाँको टिका लगाइन्छु होइन। अनि त्यो भनेपछि मैले हर्कजीलाई म सिधै म अप्रत्यक्ष रूपमा के भन्न खोज्दैछु भने खबरदार होइन, तपाईँलाई जुन विश्वासले हामीहरू लागि परेको छौँ तपाईँको पछि, त्यो विश्वासमा तलमाथि केही भयो भने यो माटोले जुन माटो कुरा उठाएर तपाईँले यस्तै हामीले जोड्दै हुन्छ, त्यही माटोले असाध्यै ठुलो तपाईँलाई पतन गराउनेछ भन्ने त्यो एउटा अप्रत्यक्ष होइन साङ्केतिक उहाँलाई चाहिँ चेतावनी जस्तो पनि हो कि त्यो होइन, त्यो उहाँले त्यो बिर्सिनु मिल्दैन।
हो। भनेपछि माटोको माया यस्तो हुन्छ। र अर्को कुरा, त्यो माटोको टिका लगाइसकेपछि प्रसन्न भट्टराई त्यो तारे भिरको उकालो जङ्गलमा श्रमदातासँग दिनभरि श्रमदान गर्यो।
अमेरिकाको माटो कोट्याउनु र नेपालको आफ्नै जन्मभूमिको माटो कोट्याउनु कति फरक पाउनुभयो है?
फरक हुन्छ नि हो। ए त यहाँ त आउनु बित्तिकै दुबो पनि आफ्नो, ढुङ्गो पनि आफ्नो होइन, अनि त्यो पिपलको पत्ता पनि आफ्नो, सबै कुरा आफ्नो जस्तो लाग्छ कि, आफ्नै परिवारको आफ्नै हुन् जस्तो लाग्छ कि, तुरन्त चिन्ने कि ए यो दुबो हो, यो यस्तो हो, यो यस्तो हो, तुरुन्तै देखिने बित्तिकै ओहो सिसो, यो सुपारी गाछी, यो नरिवल गाछी, तुरुन्तै पिपलको गाछी, बर पिपल, तुरुन्तै त्यहाँ जोडिन्छ कि आफ्नो जुन ठाउँबाट आफ्नो त्यो उम्रियो, त्यो उम्रिएको ठाउँ त तुरुन्त चिनिहालिन्छ नि, त्यो तुरुन्त फरक थाहा भइहाल्छ।
है।
अनि त्यहाँ गएर मैले दिनभरि त काम गरिनँ। अब मैले
तर त्यो माहौल हेर्नु पनि जस्तै अरूले आलोचना गर्थे होइन, श्रमदान गर्न कोही सेल्फी खिच्नु स्टन्ट गर्न जान्थे, के रहेछ त प्रसन्नजी तपाईँलाई कस्तो लाग्यो?
एक त त्यो स्टन होइन, त्यो हो स्टन्ट, स्टन्ट होइन।
हो हो हो
तपाईँहरूले पनि म यो कुरा बारम्बार भन्छु कि किनकि तपाईँहरूको मार्फत बाँकी दुनियाँले कुरा बुझ्छ, त्यस कारणले तपाईँहरूले बोल्दाखेरि चाहिँ अरूले बोले जस्तो गल्ती चाहिँ हुनु हुँदैन।
हो,
त्यो भनेको स्टन्ट हो। म त त्यस्तो स्टन्ट खोजी खोजी हिँड्दैछु कि हर्कजीबाट त यस्ता स्टन्ट अरू हुनुपर्छ। मान्छेले स्टन्टको चाहिँ वास्तवमा के हो भन्ने बुझेका छैनन्। स्टन्ट भनेको एउटा यस्तो कुरा हो जुन चाहिँ सामान्य व्यक्तिले, सामान्य दक्षता पाएको व्यक्तिले, सामान्यत कुशल भएको व्यक्तिले गर्न सक्दैन। त्यो स्टन्ट गर्नलाई विशेषता चाहिन्छ, दक्षता चाहिन्छ, जहिले पाए त्यसले गर्नै सक्दैन कि। यो यहाँ जुन गर्दै हुन्छ यो धनबहादुरजीले, यो पनि स्टन्ट हो, यो गर्न सक्नु पऱ्यो कि, सक्नु पऱ्यो, यो सकिन्छ, गर्न सक्नु पऱ्यो दिन रात यहाँ धाएर होइन।
अरूले पनि
स्टन्ट त त्यो हो, त्यो विशेषता चाहिन्छ त्यसको लागि, त्यो सामान्य कुरा होइन कि। अब हामीले फिल्मी भाषामा अलिक बुझ्न सक्छौँ, जस्तो फिल्ममा हिरोलाई एउटा चाहिँ मतलब ठुलो चाहिँ दस्ताले घरबाट हाम फालेको देखाउँछ, हिरो नै हाम फालेको हुन्छ त? हुँदैन। त्यहाँ चाहिँ स्टन्ट म्यान भन्छन् अङ्ग्रेजीमा होइन, अर्को कुनै व्यक्ति हुन्छ होइन, त्यो व्यक्ति हाम फालेको हुन्छ होइन, उसले पछाडिबाट हाम फालेको हिरोको जिउ देखाइन्छ, अगाडिबाट हाम फाल्न आँटेको देखाइन्छ होइन, तल हाम फालेर लडिसकेको चाहिँ हिरो देखाइन्छ, तर जो हाम फाल्यो त्यो त अरू कोही हुन्छ होइन र।
हजुर, पात्र अर्कै पात्र हुन्छ। हुन्छ, त्यस्तो हिम्मत र साहस हुनु पर्यो
अनि त्यसै गरी कुनै एउटा बिल्डिङमा ठ्याक्कै मोटरसाइकलले गाडी नै घुसाइदिएको हुन्छ, कसै न कसै त हाँकेको हो, हिरोले नै हाँकेको हो त होइन, गाडीमा बसेको देखाउँछ, उसको अनुहार देखाउँछ होइन, ढोका खोलेको देखाउँछ, उहाँ गएर चाहिँ त्यो के अरे रगतले लथपथ भएको देखाउँछ, तर त्यो बिचमा जो हुन्छ त्यो हुन्छ स्टन्ट म्यान। त्यो काम जसले पनि त्यसले गर्न सक्दैन।
है।
त्यसरी बुझ्नु पर्यो मान्छेले। त हर्कजीको प्रत्येक काम मेरो लागि स्टन्ट, र त्यो स्टन्ट कसैले पनि गर्न सक्दैन, हर्कजी नै चाहिन्छ।
है। अब अलिकति भावनासँगको कुरा आयो दाइसँग कुरा गर्दा होइन, एउटा माटोको माया, देशको माया र एउटा तपाईँले भन्नुभएको कुराले मलाई पनि अत्यन्त चाहिँ छुयो क्या।
हजुर।
यो पात पनि चिनेकै जस्तो, ढुङ्गा पनि चिनेकै जस्तो। दत्त मामाले सधैँ भन्नुहुन्छ कि उहाँ लाउरे भएर चाहिँ किन चाहिँ विदेश बस्नु भएन भन्दा त्यहाँको कमिलाले नि जा जा भन्छ अरे, यता चाहिँ यहाँ चाहिँ आइज आइज खेल्नु भन्छ अरे कि। यति धेरै माटोको माया गर्ने प्रसन्न भट्टराई अन्ततगत प्रवासी किन भन्नु पर्यो?
चिठा पर्यो त के गर्ने यार, चिठा परिरह, चिठा परेपछि लिनु परेन। डिबी भरेँ मैले होइन, डिबी भरेँ म त त्यहाँ बस्दाखेरि त अब यहाँको होइन, यहाँको अब यहाँको तपाईँलाई आम्दानी थाहा छ नि त, कुनै एउटा काम गरेर हामीले आफ्नो जीवनयापन राम्ररी गुजारा गर्नै सक्दैनौँ, अर्को दुई चार अर्थ केही न केही न केही गर्नुपर्ने हुन्छ।
कति भाग्यमानी कि फेरि तपाईँ।
अहिले मैले ट्राभल चलाएको थिएँ, मेरो ट्राभलको नाम चाहिँ VIP 3 travels चलाएको थिएँ। अनि त्यही बेला VIP 3 photo studio पनि चलाएको थिएँ।
हजुर,
अनि त्यो स्टुडियो चलाउँदाखेरि जुन बेला कागजमा त्यो डिबी भरिन्थ्यो त्यो बेलादेखि नै म आफै पनि त्यो अरूको भरिन्थेँ। मैले सुरुवात गरेँ होइन, मैले सुरुवात गरेको चाहिँ एक वर्षपछि त्यो अनलाइनमा गयो, अनि त्यो पनि मैले गरिराखेँ होइन। गर्दाखेरि अनि मैले अरूलाई पनि पारेँ, आफैलाई पनि पारेँ, परेपछि जानु परेन।
आफू पनि पार है। भनेपछि अहिले चाहिँ यो जुन खालको नेपालमा मेयर हर्क साम्पाङ जस्तो एउटा नयाँ दल, देशको कान्छो दल दर्ता भयो होइन, उहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ र सङ्गठन विस्तारहरूमा तपाईँ पनि दौडधुप भइरहनु भएको छ भनेर अघि नै सुरुमा कुरा गरेँ।
हजुर।
कतै त्यो चिट्ठा फालेर आउँ जस्तो लाग्दैन त अहिले?
एक त यहाँ अलिकति सच्याउँ, म सङ्गठन विस्तारको त्यो क्रियाकलापमा म सहभागी छुइनँ, त्यसमा म होइन, म त्यो होइन, त्यो उहाँले त्यही क्रममा त्यो पनि गर्दै हुनुहुन्छ होइन।
होइन, जाँदाखेरि देख्दाखेरि माहौल
तर मुख्य त्यसै पनि उहाँले श्रम अभियान भन्नुभएको छ, त्यो श्रमको अभियान हो होइन, श्रमको अभियान हो, त्यसमा म सहभागी हो।
श्रमदाताहरूको भेला हो
सङ्गठन विस्तारमा म सहभागी होइन, म त्यसमा हुन्न पनि होइन, म त्यसमा हुन्न पनि, मलाई आइज गर भन्नु भने म जान्न पनि, तत्कालको मेरो त्यस्तो केही पनि छैन।
छैन।
म त पुरा श्रम जुन उहाँले काम गर्दै हुन्छ त्यस कुराले प्रभावित भएर नै म त्यो ठाउँ ठाउँमा गएर वास्तवमा उहाँले के गर्दै हुन्छ, कसो गर्दै हुन्छ, अरू मान्छेले चाहिँ के सोचेका छन्, उहाँले के भन्नुहुन्छ है। जस्तो म हिजो दमककोटदेखि उहाँसम्म गएँ गाईघाट, मैले बाटोभरि दुई तिनजनासँग मैले गफ गरेँ, लामो गफ गरेँ मैले, तपाईँहरू किन लाग्नुभयो, के कुरा हो जसले तपाईँलाई छोयो, यहाँ ठ्याक्क चस्स भयो, हर्कजीको कुन चाहिँ कुरा होइन, तपाईँले के पाउनुहुन्छ, तपाईँले काम गरेर आएर घरमा सुत्दाखेरि जब ओछ्यानमा पल्टिनुहुन्छ तपाईँलाई कस्तो महसुस हुन्छ, यस्ता विभिन्न कुराहरू मैले सोधेँ।
हो, गाईघरसम्म जानु
म त्यो प्रत्यक्ष वास्तवमा बुझ्न चाहन्थेँ कि जस्तो चाहिँ स्थलगत भनिन्छ नि होइन, स्थलगत तपाईँहरूको भाषामा भनिन्छ नि होइन, त्यो त्यस किसिमको मेरो त हो।
हो, निरीक्षण पनि भयो। हजुर।
तर सङ्गठन विस्तारमा मेरो त्यस्तो केही पनि होइन।
तर यतिखेर चाहिँ कता कता म पनि नेपालमै जस्तै नेतृत्वको कुरा गर्दा हिजोका नेतृत्वहरू तपाईँले भन्नुभयो जस्तै स्टन्ट गर्न नजान्ने भए र अर्को कुरा भनेको यो भ्रष्टाचार व्यक्ति मात्र होइन संस्थागत रूपमा भ्रष्टाचार सुरु भयो देशमा र त्यसको परिणाम जेनजी विद्रोह पनि आयो।
हो,
र अहिले तपाईँ विदेशमा बसेर हेरिरहँदाखेरि कति धेरै लाउरे मामाहरूसँग मेरो कुरा गर्दा चाहिँ म फर्केर आउँ भन्ने लाग्छ भन्ने उहाँहरूको छ भने प्रसन्न भट्टराईलाई कस्तो लाग्छ
प्रसन्न भट्टराईलाई हर्कजीले तान्न बेर छैन, हो तान्न बेर छैन, त्यो भन्न सकिनँ।
है?
तर के छ नि, अब हामीले व्यावहारिक पक्ष कहिले पनि बिर्सिनु हुँदैन। यहाँ आइसकेपछि मेरो चाहिँ अब बसोबासको व्यवस्था हुनैपर्ने हुन्छ होइन, मैले कहीँ बस्नै पर्ने हुन्छ, खानपिनको व्यवस्था गर्नै पर्ने हुन्छ।
जीवनयापन गर्नै पर्यो,
अब झन् झन् उमेर बढ्दै गएपछि स्वास्थ्य झन् बेसी सरकारको विषय हुन्छ। फेरि म मात्रै आएर भएन, श्रीमतीको पनि भावना त भइ नै हाल्छ होइन।
हो, सपरिवार
धेरै कुरा हेर्नुपर्ने हुन्छ कि यतिकै होइन कि जाउँ भन्ने, कि त हर्कजी जस्तै नै हुनुपर्छ। परिवार का मतलब नहीं है भन्छ नि हिन्दीमा होइन, परिवार जाए भाडमै, ऊ सब जाए भाडमै, हम त चले भनेर भन्छ नि हिन्दीमा होइन, कि त्यो हर्कजी जस्तै नै हुनुपर्छ कि ढ्याक्कै। अनि म त हिँडेँ बाबु भन्नु त्यसो हुनु पऱ्यो।
भन्नुभयो
जस्तै उहाँले चाहिँ आफ्नो श्रीमती निर्मलाजी होइन, उहाँहरूलाई चाहिँ आमाहरूलाई पनि उहाँले भन्नुभयो र पुरा लाग्नुभएको छ कि त त्यो स्तरको ममा भित्र भावना हुनु पऱ्यो। त्यो भावना भन्ने कुरा भिन्नै कुरा हो कि होइन, त्यो मुखले बोल्नु एउटा कुरा हो, भित्र नै हुने कुरा भिन्नै कुरा हो। त्यो ममा त्यो छ जस्तो मलाई लाग्दैन, त्यो त हर्कजीमा मात्रै छ कि। अनि अब उहाँमा छ, उहाँ जतिको ममा पनि छैन होइन, उहाँ पनि यतिकै त होइन नि त होइन।
उहाँमा छ है, हो हो हो,
मैले धेरै पहिला मैले हेरेको थिएँ त्यो सुरुको त्यो विवादहरूमा, त्यो चाहिँ त्यहाँ कर्मचारी त्यहाँ निकालेको त्यो घन्टे त्यो घर त्यो घन्टाघरमा त्यहाँ, अनि त्यो बेला त्यहाँ के के भएको थियो होइन।
घन्टाघर, हो
अनि उहाँहरूको चाहिँ अलग्गै एउटा त्यहाँ बैठक बसेको थियो, बैठक बस्दाखेरि सबैले चाहिँ हर्कजीको विरोध गर्दै हुन्थ्यो। उहाँ नै एउटा व्यक्ति हुन्थ्यो, उहाँले सिधै के भन्नु भने तपाईँहरूको जुङ्गाको लडाइँ जस्तो लाग्छ मलाई, यस कुरा म कुनै दम देख्दिनँ, तपाईँले कुराकानी गर्ने हो भने यो चाहिँ कर्मचारीको कुराकानी गर्नु न, त्यसमा चाहिँ मेरो साथ छ भनेर उहाँले भन्नुभएको थियो कि।
हो
त्यो सबै नै मैले हेरेको छु नि त। अनि त्यो भनेको चाहिँ त्यति सहज रूपमा आउँदैन। उहाँ त एउटा सङ्गठनको तर्फबाट हो नि त, भइकन पनि त्यो आँट गरेर त्यो भन्न सक्नु भनेको त्यो भनेको चाहिँ मनको आवाज हो कि त्यो भनेको
हो, एउटा पार्टीबाट आएको प्रतिनिधि। हजुर। अब प्रश्न सरलाई एउटा चाहिँ कस्तो भने ठ्याक्कै भन्नुपर्दा मेयर हर्क साम्पाङलाई तपाईँले कहिले भेट्नु भएको थिएन योभन्दा अगाडि?
थिएन थिएन थिएन।
थिएन। भिडियोमा देख्नुभयो, आएर उहाँसँग नजिकै रहेर काम गर्नुभयो, श्रमदानमा बेल्चा हान्नुभयो होइन, उहाँको जुन शैलीहरू देख्नुभयो, उहाँलाई कसरी लिनुहुन्छ?
हो हजुर। देशभक्त, एकदम सहज देशभक्त, आफ्नो कुरा ठ्याक्कै गर्ने, आफ्नो सुरमा के काम गर्दैछु त्यो सुरमा सुर नछोड्ने होइन। अब म आएँ, उहाँदेखि आएको त्यत्रो गुणगान गाएको व्यक्ति हो यो, यसको पनि यस्तो अलिकति यताउति गरिदिइहाल्नु भनेर यसो उ गर्ने भने त्यो हुन्छ नि, त्यस्तो केही पनि छैन, एकदम सहज होइन, सहज आफ्नो किसिमले के गर्नुपर्ने त्यो सूक्ष्म गर्नु चाहिँ फेरि गरिरहेको हुन्छ। अनि अरूको चाहिँ यसो अघि पछि जस्तो देखिन्छ होइन, विशेष महत्त्व दिएर केही गरेको जस्तो देखिन्छ, त्यो क्यामेरामा आउने किसिमको प्रयासहरू पनि हुन्छ अरूको, उहाँको चाहिँ त्यस्तो केही पनि देखिँदैन होइन। तर चाहिँ त्यो सूक्ष्म भइरहेको हुन्छ, भइरहेको हुन्छ, अत्यन्त सहज। त्यो
उहाँको यो शैली अथवा यो तरिकाले अगाडि बढिरहनु भयो भने भोलि उहाँ कस्तो ठाउँसम्म पुग्नुहुन्छ भन्ने लाग्छ यहाँलाई?
मैले त जस्तो त्यहाँ पनि भने नि त होइन, मैले ब्यानर लिएर आएको थिएँ। ब्यानरमा के लेखिएको छ भने this leader has the potentiality to end the curse of Satish Shah भनेर त्यहाँ मैले लेखेको छु इङ्ग्लिसमा होइन, ताकि त्यहाँको मान्छेले बुझुन्। त्यही कुरा मैले यहाँ पनि लिएर आएँ। म अनि आउने दिनमा म डिसीमा श्रीमतीसँग बाकायदा गएको थिएँ, म एकपल्ट त्यहाँ पनि देखाउन चाहन्थेँ कि त्यहाँ देखाउन चाहन्थेँ आउनुभन्दा पहिला, अनि त्यो भिडियो पनि लिएर आउन चाहन्थेँ। म त्यहाँ गएँ, तर कुनै कारणले व्हाइट हाउसको वरिपरि त्यहाँ जान दिएन त्यो बेला, किन दिएन मलाई थाहा भएन, मैले बुझ्ने प्रयास पनि गरिनँ, किनभने मेरो फ्लाइट मेरो ढिलो हुन सक्थ्यो। चाहिँ म के भन्न चाहन्छु भने हर्कजी नै त्यो व्यक्ति हो जसले चाहिँ नेपाललाई सतीको श्रापबाट मुक्त दिलाउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ। म तत्काल त्यही देख्छु, त्यहाँभन्दा बेसी अरू कोही पनि म देख्दिनँ होइन। अब पछि त त्यही हो, पछि त्यो नहोस् भन्नुको लागि नै मैले माटोको
गाडी माथि छ हौ, माथि।
टिका।
त्यो तपाईँलाई मैले अघि भनेँ नि, त्यो त्यही नै हो।
हजुर।
हजुर।
एउटा कस्तो पनि संयोग जुऱ्यो भने प्रसन्न दाई र मेरो सामाजिक सञ्जालमा धेरै नजिकै भएर भेटघाट भएको जस्तै अनुभूत हुने मलाई पनि, र अलिअलि म विराटनगरको साथीहरूबाट पनि बुझ्थेँ दाईको बारेमा। र आज अब अलिकति चाहिँ प्रसङ्ग दाईसँग भन्दा अब थोरै अध्यक्षज्यूतिर मोडी। अध्यक्षज्यू, तपाईँ र म सधैँ ढुङ्गे कला पार्कमा कुरा गरिरहने व्यक्ति आज ढुङ्गे कला पार्कमा आउनु भएको छ है, कस्तो लागिरहेछ तपाईँले सामाजिक सञ्जालमा देख्नुभएको, उहाँले बोल्नुभएको कुरा र विश्लेषण गर्नुभएको कुरा तपाईँ र म प्रसङ्ग कोट्याउँथ्यौँ, आज तपाईँको सामु हुनुहुन्छ, त्यहाँ देखेको र यहाँ कति फरक पाउनुभयो?
हाम्रो चाहिँ एकदम उहाँ फरक, धेरै फरक हुनुहुन्छ। अलि लामो केस पाल्दा चाहिँ बान्नु भएर काटेको देखिन्छ।
हजुर,
अब उहाँलाई चाहिँ म चाहिँ एउटा एकदम शिक्षित सचेतक पनि अनि सुझाव दिने मान्छे पनि र सच्याउने मान्छे जस्तो पनि लाग्छ मलाई होइन। यो हामी अहिले हर्कपथको विषयमा चाहिँ उहाँले यस्तो यस्तो कुराहरू गर्नुभएको छ जसले गर्दा चाहिँ एकदमै हामीलाई अगाडि बढ्न सजिलो छ। हामी रङ वेमा जाँदैछौँ भने पनि त्यो उहाँले भन्दै हुनुहुन्छ, अनि सही वेमा छ भने पनि उहाँले त्यो सजेसन गर्नुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो पर्छ। अस्ति उहाँलाई त्यहाँ भेटेपछि अब टिभीमा हेर्दा र नेटमा हेर्दा र व्यक्ति हेर्दाखेरि त्यति फरक मैले पाइनँ।
सामाजिक सञ्जालमा है
अब हाइट चाहिँ यति अग्लो जस्तो लागेको थिएन, तर धेरै अग्लो हुनुहुँदो रहेछ उहाँ। उहाँले धेरैचोटि सजेसनहरू दिनुभएको छ, त्यो सजेसन एकदम उपयुक्त पनि लागेको छ मलाई। अनि हाम्रो चाहिँ उहाँले भन्नुभएको छ एकोहोरो संवाद क्या, उहाँ बोल्नुहुन्छ हामी सुन्छौँ, अनि हामी बोल्छौँ, फेरि हामी बोल्छौँ उहाँले सुन्नुहुन्छ, अनि फेरि उहाँ बोल्नुहुन्छ थियो भने अहिले चाहिँ दोहोरोमा छौँ हामी होइन। उहाँको धेरै कुराहरू एकदमै यो ग्रन्थहरूलाई ल्याएर पनि त्यहाँ जोडेर कुरा बुझाउने कोसिस गर्नुहुन्छ। अहिले पनि यहाँ धेरै कुराहरू उहाँले चाहिँ बुझाउनको लागि भन्नुभयो, त्यो चाहिँ एकदम राम्रो शैली लाग्छ। र उहाँ सानो सानो कुरा पनि करेक्सन गर्नुहुन्छ उहाँले। हामी चाहिँ सानोतिनो कुरा, एक त तपाईँहरू इभन पत्रकार भए पनि त्यति सेन्सिटिभ देखिँदैन, हामी त झन् के हुने झन् होइन त्यसमा त्यो हिसाबको चाहिँ उहाँ चाहिँ एकदमै सेन्सरली र सेन्सिटिभ हुनुहुन्छ, त्यो चाहिँ लाग्छ मलाई। अनि उहाँले जुन खालको हर्क साम्पाङलाई बुझ्नुभयो नि, त्यसमा म पनि बिस्तारै सुरुमा त विरोध गर्थेँ नि म पनि। अब चिनजान पनि फेरि मेरो करिब करिब उहाँलाई अध्यक्ष भएर आइसकेपछि मात्रै चिनेको, भेटघाट फिजिकल पनि थिएन मेरो त, मेयरसँग चिनजान पनि थिएन।
ए मेयरसँग
त्यस पछाडि अब यसो हेर्दै जाँदा मेयर साहबको कामहरू प्रायः गरेर जनता समाज राष्ट्रकै लागि जस्तो देखिने भइसकेपछि उहाँको फलो गर्दै जाँदा उहाँले पनि पोइन्ट आउट गर्नुभयो, हेरिरहनु पनि भएको रहेछ। त्यो जब मलाई सिफारिस कारबाहीको सिफारिस गरेपछि उहाँले एउटा भनेर एउटा इक्जाम्पल दिएर उहाँले बनाउनु भएको थियो।
भिडियो बनाउनु भयो
त्यो हेर्दा चाहिँ उहाँले मलाई पनि अलिक अगाडिदेखि नै हेर्दै हुनुहुन्थेछ, बुझ्दै हुनुहुन्थेछ भन्ने लागेको।
एकदम।
अनि त्यसले चाहिँ अझै प्रोत्साहन मिल्यो। अनि मैले उहाँको विषयमा पनि केही चाहिँ बोलेँ मैले पनि होइन। अब जे होस्, अब उहाँलाई यहाँ र यहाँलाई, उहाँ देख्दा र यहाँ देख्दा उस्ता उस्तै हो। उहाँलाई यसरी उभिएको बेला देखिँदैन थियो, बसेर मात्रै खालि उहाँले गर्नुहुन्थ्यो।
बसेर
है,
अनि मान्छे चाहिँ अब ठुलै मान्छे जस्तो के ज्यान चाहिँ देखिन्थ्यो। अनि तर उहाँको चाहिँ अब कद पनि ठुलो रहेछ। अब उहाँ एकदमै हट्टी स्वभावको र अलिक कडा स्वभाव पनि लाग्यो मलाई। आउन बित्तिकै तपाईँहरूलाई परिचय पत्र खोज्नु भनेपछि मलाई लाग्छ अहिलेसम्म 3-4 वर्ष म पनि मिडियामा अगाडि थिइनँ।
डाइरेक्ट
जब म वडा अध्यक्ष भएँ, मेरो हर्क साम्पाङको श्रममा जान थालेपछि मात्रै मिडियाकर्मीहरूले मलाई पनि अब फलो गर्न थालेको। मैले सुरुमा चुनावको टिकट पाएर चुनाव लड्दै गर्दा एउटा इन्टरभ्यूको 5000 तिरेर इन्टरभ्यू दिएको छु मैले। त्यो पनि तितो अनुभव छ मसँग। ती पैसा लिने साथीहरू यतै अहिले कुदिन्छन् दुई चारजना, अहिले उहाँहरूले त्यति मेरो इन्टरभ्यू त्यति लिन पनि मान्नुहुन्न, उहाँहरू आउनुहुन्न पनि, त्यस्तो छ होइन। गाने चुनेकै मान्छेहरू, माने चुनेकै मान्छेहरू हुनुहुन्छ। त्यस्तो गरेर गर्दा गर्दै
एउटा इन्टरभ्यूको 5000। ओ my God,
अब दे त भन्दैन थियो, भिडियो गरेपछि त्यो बिल दिन्थ्यो, बिल दिँदा चाहिँ सबैले 5-5 हजार दिएको हुन्थ्यो क्या त्यहाँ अर्धकट्टीमा।
बुझ्नु पर्यो।
कतिजनालाई तिर्नुभयो?
मैले 4-5 जनालाई तिरेँ मैले।
ओहो,
त्यो चाहिँ नियमै रहेछ भन्ने बुझेँ म त।
5को दरले 20,000 गयो।
25,000 गयो।
सामाजिक सञ्जालको हिसाबले म नजिक पनि थिइनँ नि त, मलाई त थाहा पनि छैन अब बोल्दा त के हुन्छ भन्ने कुरा पनि। एउटा विराटनगरबाट आउँथ्यो एकजना, दुईजना त धरानकै छ, अहिले पनि चिन्छौँ उहाँहरू पनि।
महँगो इन्टरभ्यू।
महँगो इन्टरभ्यू थियो। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ उहाँहरूले अब सामाजिक सञ्जालबाट अब जुन खालको गरिदिनु भयो त्यसले गर्दा हाम्रो सम्बन्ध, हाम्रो उहाँसँग सम्बन्ध भने सामाजिक सञ्जालकै कारणबाट भएको, नभएदेखि हाम्रो सम्बन्ध हुँदैन पनि थियो, चिनजान पनि हुँदैन थियो। र उहाँलाई आज यो ढुङ्गे कला पार्कमा पाउँदाखेरि गर्व लाग्यो, खुसी पनि लाग्यो। र यस्तो होस् कि अब उहाँले जुन अब आफ्नो देश छोडेर उहाँ बसिरहँदा पनि आफ्नो देशको लागि चाहिँ, राष्ट्रको लागि, जनताको लागि उहाँले जुन खालको एउटा पोख्नुहुन्छ नि, अभिव्यक्तिहरू दिनुहुन्छ, उहाँहरूको चाहिँ त्यो राष्ट्रप्रति ओतप्रोत भएर भएको शब्दहरूले अत्यन्तै मन छुन्छ। मलाई चाहिँ लाग्छ सबै नेपालीहरू विदेश गइसकेपछि स्वदेशको माया अति हुन्छ कि जस्तो पनि लाग्छ क्या। ती अमेरिकामा बस्ने कति शरणार्थी शिविरमा बसेर जाने साथीहरू भन्नुहुन्छ, त्यहाँ हामीलाई तपाईँले नागरिकता दिने प्रावधान बनाउनुहोस्, अहिलेको अहिले छोडेर हामी आउँछौँ भन्छ क्या, त्यस्तोसम्म भन्छन्। र यो यहाँ सहयोग गर्ने व्यक्तिहरू धेरै दोहोरै तेह्रै चौथाइ गरेर ती अमेरिका साथीहरूले नै पैसा पनि पठाइरहनु भएको छ।
जस्तो चाहिँ
उहाँहरू जो चाहिँ भुटान हुँदै शिविरमा बसेर उहाँ जानुभएको छ, उहाँहरू त्यसरी गरिरहनु भएको छ। अनि त्यो देख्दाखेरि र तपाईँको र उहाँहरूको प्रेम देख्दाखेरि चाहिँ राष्ट्रप्रति, जब हामी राष्ट्रबाट टाढा हुन्छौँ, जब नेपालीबाट टाढा हुन्छौँ, त्यहाँ पुगिसकेपछि हाम्रो आफ्नो देश आफ्नोपन, अघि भन्नुभयो यहाँ झारपातले पनि चिन्छ, दुबोले चिन्छ भने जस्तो त्यस्तो खालको मोह हुन्छ कि जस्तो लाग्छ।
हो
हामी चाहिँ यहीँ छौँ अनि यसको भ्यालु हुँदैन जस्तो लाग्छ। म त अब त्यही 10, 12, 14 वर्ष जति साउदी कतारतिर बसेँ, बेल्चा सेल्चा हान्ने, अनि त्यस्तो खास ट्रेडमा काम पनि गरिएन। अनि गरिसके पछाडि आएर अब यो सामाजिक काम पनि नगरौँ भनेरै म 54 सालतिर विदेश लागेको हो। तर त्यहाँ सामाजिक काम के अरे विदेशमा गइसकेपछि त्यहाँ जाँदाखेरि यहाँ धेरै कुराहरू सामाजिक कामहरू छुटे, बाटो खन्ने, बाटो सफा गर्ने, ट्रेनहरू बनाउने कुराहरू, मेरो मिसेसहरू जानु भएन भन्ने लाग्यो क्या 14 वर्षपछि फर्केर आइसकेपछि चाहिँ। अनि त्यसको चाहिँ पैँचो तिर्नुपर्छ भनेर काम गर्दै जाँदाखेरि चाहिँ अनि यो बाटो, कुलो, पानी ट्याङ्की यस्तोहरू कसले बनाउँछ भन्दाखेरि त आफ्नो ठाउँको त आफै बनाउनुपर्छ, अरूले बनाइदिँदैन भन्ने हिसाबले इन्करेज हुँदै गएपछि अनि त्यो पुलहरू बनाउन लाग्यो, अनि पानी ट्याङ्कीहरू बनाउन लाग्यो। त्यो हुँदा हुँदै यसरी नै सामाजिक काम गर्दा गर्दै राजनीति भएछ। राजनीति गर्ने मान्छे नै होइन फेरि म, हेर्नु है, म राजनीति गरेर ठुलो हुने मान्छे, त्यो मलाई पदी हैसियत माथिको चाहिन्छ भन्ने पनि होइन।
है
सामाजिक आवश्यकतालाई पुरा गर्दै गयो त्यो समाजको कुराहरूलाई, त्यो पुरा गर्दै जानु भने त्यतिखेरको समसामयिक परिस्थितिमा चाहिँ राजनीति हुँदै गएछ त्यो चाहिँ। अनि राजनीति हुँदै गइसकेपछि वडा सदस्य, म त 5 नम्बरको मान्छे नि तपाईँको, यहाँ त कसैले चिन्दैन थियो। घर बनाएको हिसाबले म यहाँ सदस्यमा उठेँ, जितेँ। अनि सदस्य भइसक्यो फेरि अब सदस्य 5 वर्ष बिताएपछि अध्यक्षमा उठेँ, त्यो पनि जितेँ। भनेको जनताले मलाई विश्वास गर्दै गयो भन्ने कुरा लाग्यो। अनि त्यो हिसाबले अब अहिले चाहिँ अब यो हिसाबले गर्दै जाँदाखेरि चाहिँ अब हर्कको जुन मेरो साहबको जुन भिजनहरू छ, काम गराइहरू छ, स्वार्थ जिरो, आफ्नो आफन्तको लागि पनि त्यो त्यहाँ कुनै स्वार्थ छैन र एकदमै निष्ठाले गर्नु, सेवा गर्नुपर्छ भने राष्ट्रको सेवा गर्दाखेरि यसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
काम गर्नुभएछ।
अनि अर्को चाहिँ त्यो लिक्वानहरूको कुराहरू सुन्दा, अहिले टेरेटो इब्राहिम टेरेटोको कुराहरू सुन्दा, अरू कोरिया इजरायलको कुराहरू सुन्दा कसरी त्यो उहाँहरूले विकास गर्यो भन्दाखेरि चाहिँ एउटै व्यक्तिको कारणबाट परिवर्तन भएर विकास उन्मुख भएको छ, विकास भएको छ भन्ने बुझिन्छ, देखिन्छ। त्यो हेर्दाखेरि चाहिँ हामीले पनि किन नगर्ने भन्ने लाग्छ मलाई पनि क्या। अनि एउटै विकल्प हो राष्ट्रलाई स्वाधीन बनाउने, अलि स्वाभिमानी बनाउने, अलि समृद्धि बनाउने, विकासोन्मुख बनाउने चाहिँ विकल्प चाहिँ हर्क साम्पाङ हो भन्ने जस्तो लाग्छ मलाई मेरो मनमा क्या। त्यो भएर पनि उहाँप्रति म जतिखेर पनि प्रेरित हुन्छु। अनि जस अब उहाँले गर्दा उहाँसँग पनि अति नजिक हुन्छौँ। अनि उहाँको र हाम्रो स्तर फरक हो, अब शैक्षिक क्षेत्रमा माथि धेरै माथि हुनुहुन्छ उहाँ, उहाँको जो उहाँहरूले गर्दाखेरि अब हामीले जानेको चाहिँ 100% दिउँ न, यो 5 वर्ष भएको बेला कसरी 5 वर्ष बिताउने भन्नुभन्दा 5 वर्षमा के के गर्न सकिन्छ भन्ने सोचौँ न भन्ने खालको सोच लागेर अहिले गरिरहेछौँ, अब गर्दैछौँ। यसमा फेरि हाम्रो मात्रै सोच मात्रै हो, आर्थिक सहयोगहरू बाहिरबाट आइरहेको कुरा छ, सबै कुराहरू उहाँले विश्वास गर्नुभएको छ। त्यो विश्वास पनि फेरि हर्क साम्पाङ मार्फतै भएको हो, मलाई त त्यस्तो विश्वास गर्ने अवस्थै छैन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ यो अवस्थामा आइपुगेको छौँ। यहाँलाई अत्यन्त धन्यवाद हाम्रो प्रसन्न भट्टराईज्यूलाई। म अस्ति तपाईँको साथ थिएँ, इटरी बेलुका आएर बिहान त्यहाँ आउँछु भनेपछि मैले बेलुकै प्लान बनाएँ क्या, यहाँ जति काम भयो भने एकछिन चाहिँ एक झलक देखेर भेटेर आउनु पऱ्यो भनेको, उहाँले त जुरुको उचालिहाल्नु मलाई त बलियो हुँदो रहेछ उहाँ त।
भेटेर
होइन भनेको छैन।
अनि भेटेर अनि व्यक्तिगत रूपमा बोल्नु पनि त्यति भ्याइएन, उहाँ पनि बिजी हुनुभयो, म फेरि यता मान्छे थुप्रो लगाइरहेको थिएँ कि, अनि आफू आफ्नोतिर म आएँ।
हो,
अनि त्यतिकै अनि आज फेरि सम्झिनु भएको छ उहाँले। श्रममा गएकै छुइनँ म, धेरै दिन भयो, यो चौतारा सुरु गरेदेखि श्रममा गएको छुइनँ। अब श्रममा नगए पनि मेरो मन त जतिखेर पनि श्रममै छ।
आफ्नै ठाउँमा श्रमदान गरिरहनु भएको छ।
अनि यो गर्दै हुन्छ नि त, यही नै हो नि त, यो गर्दै हुन्छ।
हजुर, अनि त्यो हिसाबले गर्दाखेरि हस् धन्यवाद यहाँलाई, अत्यन्तै धेरै धन्यवाद।
अब अन्तिममा प्रसन्न दाइसँगै कुरा गरेँ, धरानमा त्यो मनहरूसँग भेट्नुभयो, आज निकै लामो कुराकानी भयो तपाईँ हाम्रो होइन।
हजुर,
अत्यन्त मलाई चाहिँ के थियो भने तपाईँको सामाजिक सञ्जालमा तपाईँको विश्लेषणप्रति चाहिँ अत्यन्त म धेरै घोत्लिएर हेर्ने गर्थेँ, सुन्ने गर्थेँ र एउटा आध्यात्मिक पनि हुनुहुँदो रहेछ, त्यो हिसाबमा पनि तपाईँले आफ्नो इन्ट्रोडक्सन गराउनु भयो। सम्पूर्ण दर्शकहरू र धरानमा ती मनहरू भेट्नुभयो, सम्पूर्णलाई के भन्नुहुन्छ अन्तिममा?
हामीहरूले भर्खरै को नाम भन्नु, लिक्वानको अरे, हो, त्यो लिक्वानको कुराकानी गर्न बन्द गरौँ।
लिगल, सिङ्गापुरको लिगल।
वा
हामीहरू सी जिनपिङको कुराकानी गर्न बन्द गरौँ।
बन्द गरौँ।
हामीहरू लुसिफरको कुराकानी गर्न बन्द गरौँ है।
किनभने त्यो गर्नुमा चाहिँ के हुन्छ भने जसलाई थाहा छ थाहा छ, थाहा नहुनेलाई एक को रहेछ लुसिफर भन्ने कुरा आयो कि।
ओहो।
अब उसले जुन ध्यान दिइरहेछ यहाँ अरू कुरामा जुन ध्यान हुनुपर्ने हो त्यो ध्यान चाहिँ उसको लुसिफरतिर गयो क्या उसले।
ली क्वान युतिर गयो।
अनि अब को हो ली क्वान भने उतातिर गयो, को हो सी जिनपिङ भने उतातिर गयो। जसलाई थाहा छ थाहा छ, थाहा नहुनेलाई उतापट्टि उसो गयो कि। अनि चाहिँ अब यहाँ नेपालको बारेमा चाहिँ कहिले बुझ्ने उसले? ऊ यहाँ बुझ्दै गएछ होइन, अचानक उसको दिमागमा के हाल्यो भने सी जिनपिङ भन्ने हालियो। उसले उहाँ गएर त्यहाँको परिस्थिति त्यहाँ गएर राम्रो गर्यो, ठिक छ, भइ त गयो। उसको निरन्तर यहाँ नाम लिएर हामीले पाउनेवाला केही पनि छैन। हामीले नजानेदेखि उसको प्रचार गर्दैछौँ कि हामीले हाम्रो देशको प्रचार गर्नुपर्ने हो, आफ्नो देशको नेताको प्रचार गर्नुपर्ने हो, धनबहादुरजीको प्रचार गर्नुपर्ने हो, हर्कजीको प्रचार गर्नुपर्ने हो, अरू पनि जसले पनि राम्रो काम गर्ने हुन्छ उहाँको प्रचार गर्नु पऱ्यो, महावीर पुनहरू होइन। त्यो व्यक्तिहरूको कुराकानी गर्नुपर्नेमा हामीहरू चाहिँ सी जिनपिङ भन्ने छौँ, ए को रहेछ भन्ने कुरा आइहाल्छ कि त्यहाँ।
हो।
अनि जसले पनि सुन्छ ए के रहेछ भने बुझ्नुतिर लाग्छ कि मान्छे यताबाट ऊ विमुख भयो। त्यस्तै ली क्वान कुनै पनि व्यक्ति अहिले चाहिँ लुसिफर भन्ने कुरा आएको छ कि। अब मलाई आफै थाहा छैन को हो लुसिफर भन्ने कुरा। अब मैले त्यहाँ सोधपुछ गर्नु पऱ्यो बुझ्नलाई, मेरो समय त्यहाँ गयो कि त मैले बुझेर के गर्ने लुसिफरको बारेमा, काम केही पनि छैन है। अनि अर्को कुरा हामीहरू नेपालीहरूले जस्तो बहुभाषिक पाठशाला हर्कले त्यहाँ बनाउनु भएको छ, म जानै पाएको छैन, यसैमा भ्याइ नभई मलाई भएको छ, हेर्नु न।
जानुभयो, आज जानुपर्छ।
अनि के छ भने त्यो कारण छ नि त त्यो बनाउनु पर्ने।
हो।
हामीले हाम्रो भाषालाई माया गर्नु पऱ्यो, आफ्नो भाषा पनि जान्नु पऱ्यो, बुझ्नु पऱ्यो, के हो भन्ने कुरा बुझ्नु पऱ्यो, त्यो हो होइन। हुँदा हुँदै पनि अब हामीले यहाँ के गर्दैछौँ भने हामीहरू अर्ग्यानिक बाउ, अर्ग्यानिक घर, अर्ग्यानिक काम, अर्ग्यानिक मामा, अर्ग्यानिक भैँसी, त्यो अर्ग्यानिक शब्दप्रति त्यति बेसी मोह किन हामीलाई? हामी चाहिँ हाम्रो शब्द छैन र होइन, एक तमासा जे पनि अर्ग्यानिकै, यति बेसी मोह त्यो अर्ग्यानिक शब्दप्रति होइन। मानव त्यो अब जिन्दगी त्यो अर्ग्यानिकमै बित्ने हुन्छ त्यस्तो क्या, त्यस्तो खालको त्यो बन्द गर्नु पर्यो, त्यो बन्द गर्नु पर्यो। र बन्द बारम्बार भन्छु, नेतृत्व त र पत्रकारबाटै सुरु हुनुपर्छ यी सब कुराहरू। बाँकी जनताहरू त अल्मलिन्छन्, ए यो कुरा रहेछ है, हालिदिइहाल्छन् कि। अब अहिले त्यसपछि अब मैले बारम्बार एउटा कुरा भनेको छु, सायद तपाईँलाई थाहा पनि होला, उपमेयर त्यो शब्द हिजडा शब्द हो, बिना कुनै शङ्काको। उप भनेको नेपाली शब्द हो, मेयर भनेको चाहिँ अङ्ग्रेजी शब्द हो होइन।
उपप्रमुख भन्नु पर्यो।
उपमेयर भन्नु भएन, उपमेयर हिजडा शब्द हो कि त्यो बोल्नु भएन। जब हाम्रो भाषामै तपाईँ एकपल्ट पर आफूलाई चाहिँ जाँचेर हेर्नुहोस् कि दिनभरि कुनै एउटा व्यक्तिसँग नेपालीमा तपाईँले कुराकानी गर्ने प्रयास गर्नु तपाईँ सक्नुहुन्न। नेपाली मात्रै बोल्ने प्रयास गर्नुहोस् त कुनै पनि एक दिन, ल एक घन्टै प्रयास गर्नु तपाईँ सक्नुहुन्न होइन। र कोही सक्नेवाला आयो, त्यसको तपाईँले कुरा सुन्नुभयो भने तपाईँले फेरि बुझ्नुहुन्न। हामी त्यो अवस्थामा छौँ अहिले, भाषाको अवस्थामा होइन। जब हामीले हाम्रो भाषा नै त्यस्तो भइसक्यो भनेपछि अरू कुराको चाहिँ ठुल्ठुलो कुराकानी गरेर भएन कि, आफ्नो भाषामा एकदमै कुरा पकड हुनुपर्छ, राम्रो थाहा हुनुपर्छ होइन। अनि अब तपाईँलाई उहाँको म घटना सुनाउँ, अमेरिकाको, त्यहाँ पनि साथी त हुन्छन्, खैरे काले सबै नै हुन्छन् होइन। अनि मैले हेरिरहेको हुन्छु, ए यहाँ त्यस्तो हेर त यहाँ भनेर सुनाइरहेको हुन्छु मैले उनीहरूलाई। यो मेरो, मैले त त्यो टी सर्ट पनि लगाएको हुन्छु नि त, अर्को त्यो लगाएको हुन्छु, अनि के हो कसो हो देखाएर हुन्छु, यो हो नेता जसको पछि म लागेको छु, यो नेता यस्तो, उसलाई मैले भनिरहेको हुन्छु। अनि कुराकानी गर्ने क्रममा त्यहाँ ठ्याक्क उपमेयर आउँछ, oh what is that, what is that, न mayor, I know that mayor, so before that something else, what is that भनेर उसले सोध्छ कि इट्स, अनि त्यो उपमेयर भन्छ।
उपमेयर।
अनि फेरि त्यो can you repeat भन्छ कि उसले, can you repeat, I want to hear one more time भन्छ कि उसले। रिपिट गरिदिन्छु। अनि फेरि उसले बुझ्यो कि न I still did not get that, what is that, something something they are saying, mayor I know, but before that what is that, can you please repeat one more time भन्छ कि। फेरि गरेपछि अनि त्यही पनि उसले बुझ्दैन, no I still did not get that, what is that उसले भन्छ कि। भनेपछि अनि मैले उसलाई भन्छु हाम्रो नेपालमा चाहिँ यस्तो छ, अब हामीले चाहिँ जुन so they are talking about the person who is second after the mayor. मैले भनेपछि अनि oh you're talking about deputy mayor भन्छ कि होइन, you're talking about deputy mayor त्यस्तो भन्छ। हामीले थाहा पाइरहेको छैन अहिले के भएछ भन्ने कुरा। जब बाहिर हुन्छ नि अनि छर्लङ्ग हुन्छ कि हामी के हो भन्ने कुरा, हामी के बोल्दैछौँ, कस्तो गर्छौँ, कस्तो आचरण हामीलाई एकदम थाहा हुन्छ। त्यो गर्न बन्द गर्नु पऱ्यो होइन। धेरै साथीहरू तपाईँहरूलाई चाहिँ मिडिया कर्मी भन्नुहुन्छ, त्यो पनि हिजरा शब्द हो।
हो,
मिडिया अङ्ग्रेजी हो, कर्मी नेपाली हो होइन।
अङ्ग्रेजीमा। हो
हामीसँग राम्रो शब्द छ सञ्चारकर्मी, हामी त्यो बोलौँ न।
हो।
हामी उपप्रमुख भनौँ न, किन उपमेयर होइन, किन चाहिँ के अरे तपाईँको त्यो मिडियाकर्मी होइन, त्यो गर्नु पऱ्यो। त्यो चाहिँ तपाईँहरूबाटै सुरु हुनुपर्छ, ठुलाबाट नेताबाट सुरु हुनुपर्छ, जो चाहिँ अग्रज छन् उनीहरूबाट सुरु हुनुपर्छ होइन।
हजुर।
अनि अङ्ग्रेजी शब्दबाट अब त एकदमै सकेसम्म विमुख हुने प्रयास गर्नु पऱ्यो कि देश बनाउने क्रममा जे हुँदैछ बहुभाषिक पाठशालाको मैले बुझेअनुसार त्यो हो। यदि गर्न चाहने भने होइन भने बहुभाषिक पाठशाला खोल्दैमा हुने बेला केही पनि छैन।
र प्रसन्न भट्टराई आज जो चाहिँ यति टाढाबाट धरानलाई यति धेरै माया गर्नुहुने व्यक्ति, नजिकै विराटनगरबाट धरान आइपुग्नुभयो, धरानबाट ढुङ्गे कला पार्क आइपुग्नुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ए हवस् ल, तपाईँहरूलाई धन्यवाद। परिचय पत्र देखाउनु भयो, एउटा इमान्दारिता मैले हेर्ने देख्न पाएँ कि म त्यो हेर्न चाहन्थेँ, त्यो देख्न पाएँ, मलाई खुसी लाग्यो।
हस्, thank you.
हस्।
हुन्छ ल।